हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 4344 जनामा कोरोना संक्रमण, 5768 जना संक्रमण मुक्त, 81 जनाको मृत्यु। चितवनमा केही खुकुलो बनाउँदै निषेधाज्ञाको अवधि असार 3 गतेसम्म थप। असारदेखि निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने तयारी। सर्वोच्चले माग्यो सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ। र नेपालको लिम्पियाधुरा र लिपुलेख बिनाको नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्रीको निर्देशन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4344 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,074 जनामा PCR परीक्षण गर्दा 3449 र एन्टिजेन विधिबाट 4568 जना परीक्षण गर्दा 895 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जम्मा 4344 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। आज कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 5768 जना रहेको छ। आज कोरोना संक्रमणबाट 81 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 8909 पुगेको छ। यता चितवनमा आज एकै दिन 5 जना कोरोना संक्रमितको निधन भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार मृतक मध्ये भरतपुर अस्पतालमा 2 जना, चितवन मेडिकल कलेजमा 1 जना र पुरानो मेडिकल कलेजमा 1 जना रहेका छन्। त्यसैगरी विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालहरूमा 27 जना बिरामी डिस्चार्ज भएका छन्। मृतकमध्ये चितवनका 2 जना हुन् भने चितवन बाहिरका 3 जना रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार चितवन जिल्लाका विभिन्न अस्पतालमा गरेर 312 बिरामीहरूको उपचार भइरहेको छ। जसमध्ये आइसियुमा 117, भेन्टिलेटरमा 35, एचडियुमा 50 र जनरल बेडमा 145 जनाको उपचार भइरहेको छ। चितवनमा विगत 24 घण्टामा 80 जना बिरामी थपिएका छन्। जसमा भरतपुर महानगरपालिकामा 32 जना, खैरहनी नगरपालिकामा 10 जना, माडीमा 6 जना, रत्नगरमा 16 जना, राप्तीमा 14 जना र कालिकामा 2 जना रहेका छन्। यो सँगै चितवनमा आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 1730 पुगेको छ। चितवनमा केही खुकुलो बनाउँदै निषेधाज्ञाको अवधि असार 3 गतेसम्म थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले आज बुधबार आदेश जारी गर्दै निषेधाज्ञा केही खुकुलो बनाएको हो। यसअघि निषेधाज्ञाको बेला बैंकिङ तथा वित्तीय संस्थाहरू साताको 3 दिन मात्रै खोल्ने गरेकोमा भोलि बिहिबारदेखि नियमित रूपमा सञ्चालन हुने भएको छ। न्यूनतम कर्मचारी खटाई जनस्वास्थ्यका मापदण्डका अनिवार्य रूपमा पालना गराई नियमित रूपमा बैंकिङ तथा वित्तीय संस्थाहरू खोल्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिए। यसअघि आइतबार, मंगलबार र बिहिबार मात्रै बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म बैंक खोल्न दिइएको थियो। त्यसैगरी अन्य समयमा पूर्ण रूपमा बन्द गरिएको पुस्तक पसलहरू पूर्ण रूपमा खोल्न दिइएको छ। जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी पाठ्यपुस्तक बिक्री वितरण गर्ने पसलहरू सञ्चालन गर्न दिइने निर्णय भएको प्रजिय लामिछानेले बताए। यस्तै रासायनिक मल तथा कृषि बिउ बीजक बिक्री वितरण गर्ने पसलहरू दैनिक रूपमा खोल्न दिने निर्णय भएको छ। त्यसैगरी बढीमा 3 जना कामदार रहने गरी सवारी साधनको मर्मत गर्ने वर्कसप सञ्चालन गर्न दिने निर्णय भएको प्रजिय लामिछानेले बताए। कोभिड-19 संक्रमणको गति मुलुकमा क्रमशः न्यून हुँदै गएपछि सरकारले जारी निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सार्ने भएको छ। गृह मन्त्रालयका अनुसार मुलुकभर जारी गरिएको निषेधाज्ञाको आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसैका आधारमा असारदेखि कसरी अघि बढ्ने भन्ने कुराको निर्कुल हुने जनाइएको छ। गृह प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने क्रम जारी रहेको जानकारी दिए। यसअघि लकडाउन थियो, असारदेखि भने लुजडाउन लागू गर्ने योजना छ। मुलुकभरको सुझाव आएपछि त्यसको आधारमा आवश्यक निर्णय लिइने दाहालले भने। केही सहजीकरण भने पक्कै हुनेछ। संक्रमणभन्दा निको हुनेको दर दोब्बर हुँदै गएको र मृत्यु दर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो गर्ने योजनाका साथ अहिले काम भइरहेको छ।
आआफ्नो जिल्लामा आदेश लागू गर्ने र हटाउने अधिकार सरकारले प्रजिअलाई नै दिएको गृहको आवश्यकता समन्वय र निर्देशनमा काम अघि बढ्नेछ। कोरोना नियन्त्रण र रोकथामका लागि जारी निषेधाज्ञा तथा कोरोना परीक्षणको दायरा वृद्धि भएसँगै पछिल्लो दिन संक्रमित भन्दा निको हुनेको दर उच्च हुँदै गइरहेको तथ्याङ्कमा देखिएको छ। सोमबार झण्डै 18,000को परीक्षण गरिएकोमा 4,472मा संक्रमण पुष्टि भएको र 6,951 संक्रमित निको भएका छन्। सोही अवधिमा कोरोनाबाट 92 जनाको मृत्यु भएको छ। त्यसअघि 18,000 परीक्षणमा कम्तीमा पनि 8,000 भन्दा माथि संक्रमित फेला पर्दै आएका थिए। मानिसको मृत्यु पनि 3 अङ्कको थियो। कोरोनाको पहिलो लहरमा जारी गरिएको बन्दाबन्दी एक्कासी खोल्दा संक्रमणले गति लिएको उदाहरण प्रस्तुत गर्दै गृह प्रवक्ता दाहालले यसपालि भने त्यो गल्ती नदोहोरिने स्पष्ट पारे। उनका अनुसार आवश्यकताका आधारमा बिस्तारै खुकुलो पार्दै लगिनेछ। उक्त अवधिभर सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, dance bar, दोहोरी नाचघर, club, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, Gymkhana, समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना, दर्शकहरू सहितको खेलकुदमा गतिविधि भने अझै खुल्ने छैनन्। मुख्यतः कृषि कर्मको बेला भएकाले त्यसलाई प्राथमिकता दिने योजना छ। दाहालले भने दैनिक जीवनसँग जोडिने कुरा प्राथमिकतामा पर्छन्। वर्षाको समय छ, मल, बिउ, कृषि फर्म, अत्यावश्यक जनशक्ति व्यवस्थापन, सामग्री ओसार पसार र विकास निर्माणलाई प्राथमिकता दिइने तर पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्ने कडाई गरिनेछ। निषेधाज्ञाका कारण कोरोना नियन्त्रणमा ठूलो सहयोग मिलेको स्वास्थ्य मन्त्रालयको बुझाइ छ। त्यसैले पनि एकैचोटि खुल्ला गर्न नहुने पक्षमा मन्त्रालय पनि छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे यो साताको समीक्षाका आधारमा उपत्यकाको निषेधाज्ञाको निर्धारण हुने बताउँछन्। पछिल्लो समय संक्रमण घटेकाले पनि केही खुकुलो हुने आशा आम नागरिकले पनि लिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्दै यही 20 गतेदेखि भने मुलुकभर नै मानिसको चहल पहल बढेको पाइएको छ। यातायातका साधन समेत बाक्लिएका छन्। उपत्यकामा समेत त्यो अवस्था देखिएको छ। अहिले नै लापरवाही गर्ने अवस्था नरहेको जनस्वास्थ्यविदको भनाइ छ। जोखिम कायमै रहेकाले अझै एक महिना विशेष ध्यान दिनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। दोस्रो कोरोनाको लहरसँगै नेपालमा गत वैशाख 7 गते बागलुङबाट निषेधाज्ञाको आदेश जारी गर्ने क्रम सुरु भएको थियो। संक्रमण नियन्त्रणका लागि वैशाख 13 गते बाँके र 14 गते सुर्खेतमा गरिएकोमा 16 गतेदेखि उपत्यका सहित धेरै जिल्लाले निषेधाज्ञा जारी गरेका थिए। जेठ मसान्तसम्म खोटाङ र मनाङ बाहेकका 75 जिल्लाले निषेधाज्ञा जारी संक्रमण नियन्त्रणमा सक्रियता देखाइरहेका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवर आदेशको पूर्ण कार्यान्वयनमा 77वटै जिल्लाका प्रहरी खटिएको बताउँछन्। अझै पनि मानिस आफ्नो स्वास्थ्यका लागि सचेत नभएको उल्लेख गर्दै उनले प्रहरी देखे मात्रै मानिस सचेत हुने, त्यसपछि लापरवाही गर्ने क्रम कायमी रहेको बताउनुभयो। चिकित्सकले आफू बाहेक सबै कोभिड संक्रमित हो भनेर व्यवहार गर्न नागरिकसँग अनुरोध गरिरहेका छन्। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले सरकारसँग लिखित जवाफ माग गरेको हो। विपक्षीले लिखित जवाफ बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने भएको छ। अरू मुद्दालाई लगाउ मुद्दाको रूपमा राखिएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले लिम्पियाधुरा र लिपुलेख बिनाको पुरानो नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न निर्देशन दिएका छन्। केही निजी प्रकाशकले नेपालको पुरानो नक्सा छापेर विद्यालय स्तरको पाठ्यपुस्तक बिक्री गरेको सूचना पाएपछि उनले सो पुस्तक जफत गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका हुन्। उनको सचिवालयका मन्त्री श्रेष्ठले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबारको बैठकमा मन्त्री श्रेष्ठले पुस्तक प्रकाशन र विक्रेतालाई कानूनको दायरामा ल्याएर हदैसम्म कारबाही गर्न पनि निर्देशन दिएका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 4344 जनामा कोरोना संक्रमण, 5768 जना संक्रमण मुक्त, 81 जनाको मृत्यु। चितवनमा केही खुकुलो बनाउँदै निषेधाज्ञाको अवधि असार 3 गतेसम्म थप। असारदेखि निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने तयारी। सर्वोच्चले माग्यो सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ। र नेपालको लिम्पियाधुरा र लिपुलेख बिनाको नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्रीको निर्देशन।
तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।